पकाएको मासु हुन्छ, भुटेको मासु हुन्छ, भुतन बनाएको, कोही छोइला बनाइराखेको हुन्छ। अब ठुलो पातमा भनेर आधा आधा माना राखेर एकै दाह्रो राखेर त त्यसले त्यो पातले त भेटाउँदैन। त्यस कारणले एउटा प्रमाणको लागि त्यहाँ राखेको हुनुपर्छ। यो 84 व्यञ्जनको परिकारमा विभिन्न खानाहरूको नाम त्यसमा समावेश गरेको हुन्छ। र ती 84 व्यञ्जन भन्नुको तात्पर्य के हो भनेदेखि प्रत्येक वर्षमा चाहिँ 12 महिना हुन्छ। 12 महिनामा दिन गन्तीको हिसाबबाट हामीले गर्दाखेरि त्यो चाहिँ 7 दिन हुन्छ। जस्तो आइतबारदेखि शनिबारसम्म 7 दिन हुन्छ। त्यो 7 दिनलाई चाहिँ 12 महिनाले गुणन गर्दाखेरि त्यसको 84 हुन्छ। र एक महिनामा हामीले 7 प्रकारको चाहिँ खाना खानुपर्छ। त्यो खाना चाहिँ अर्को अर्को महिनामा त्यसलाई दोहोऱ्याउनु हुँदैन। यो पालिमा चाहिँ हामीले भात खायो भने अर्को पालिमा चिउरो खानुपर्छ। एवं प्रकारले खानालाई चाहिँ त्यसलाई चाहिँ छुट्टा छुट्टै वर्गीकरण गरिकन त्यो खानालाई चाहिँ हामीले चाहिँ भोजन गर्नुपर्छ होइन। जस्तै त्यसै कारणले 84 व्यञ्जन भन्दाखेरि अब हाम्रो नेवार समुदायमा के छ भने यो जङ्गु गर्ने बेला, दोस्रो पटकको जङ्गु गर्ने बेला पनि 84 गर्ने भन्ने चलन छ। र त्यो 84 व्यञ्जन गर्ने त्यो कुन कुन बेलामा प्रयोगमा ल्याउँछन् भने अब जबकि बुहारीलाई हामीले बिहा गरे, छोराको निम्ति बिहा गरेर ल्याउने बेलामा बुहारीलाई र छोरालाई सँगै राखेर चाहे आफ्नै घरमा या त ससुरालमा त्यो ठुलो त्रिकोणीमा तिनवटा खुट्टा भएको त्रिकोणमा त्यसमाथि चाहिँ काँचको थालमा, अरू थालमा होइन र सुनको थालमा पनि होइन, चाँदीको थालमा पनि होइन, पितलको थालमा पनि होइन, तामाको थालमा पनि होइन, काँचको थालमा राख्नु भनेको अर्थ के हो? त्यो पवित्र हो। त्यो पवित्र भएको हुनाले त्यस काँचको थालमा राखेर भोजनको परिकारहरू त्यो एक चारैतिर त्यसको एउटा वृत्तमा 360 डिग्री हुन्छ। 360 डिग्रीमा 360 त्यो दिन भयो। त्यो वृत्तभित्र चाहिँ त्यो घेराभित्र 84 व्यञ्जनको जुन व्यञ्जन हो त्यो व्यञ्जनलाई त्यसभित्र चाहिँ सजाउनुपर्छ। त्यो सजाइसकेपछि अनिखेर त्यो भोजनको लागि ज्योना लप्ते भन्ने पात छ। त्यो ज्योना लप्ते थालमा त्यो राख्नु अगाडि ज्योना लप्ते त्यो पात थालमा राख्नुपर्छ। त्यो राख्नु भनेको त्यो पवित्र पात हो। किनभने हाम्रो लक्ष्मी पूजाको बेलामा पनि लक्ष्मीलाई 84 व्यञ्जन चढाउने भनेर त्यही पातमा चाहिँ धान, चामल, चिउरा 3 प्रकारको त्यसमा 3 राखिन्छ। त्यसै गरी अनि सगुनको चिन्हमा पनि माछा मासु यस्तै चाहिँ अरू परिकारहरू फलफुलहरू त्यहाँ राखिन्छ भने यही तरिकाबाट ज्योना लप्ते पनि त्यो थालमा राखेको हुनुपर्छ। र अब भनौँ 84 व्यञ्जन भन्दाखेरि खाना त धेरै नै हुन्छ, यो त सामान्य चाहिँ थालले त भेटाउन सक्दैन। त्यसकारण त्यसलाई चाहिँ त्यो थाललाई आसन मानेर, अर्को कुनै चाहिँ भएदेखि ठुलै थाल, नभएदेखि पात, शुद्ध पवित्र पात गाँसेर तपाउ भए लप्ते अथवा अर्थात् ठुलो खालको एउटा पाटै पात गाँसेको, सालको पात गाँसेको ठुलो पातमा त्यसमा चाहिँ आसन बाँध्नुपर्छ। र त्यसपछि त्यसको बिच केन्द्रमा, बिच भागमा सबभन्दा पहिले त्यसमा खाना सेतो पदार्थ, त्यो भनेको अर्थ चिउरा, चिउरा चाहिँ त्यहाँ राखिएको हुनुपर्छ। र चिउरा त्यसपछि चाहिँ अब भनौँ हामी नेवारहरूले खानेमा सामान्य भोज खाने बेलामा गेरागोरी, त्यो गेरागोरी भन्दाखेरि चाहिँ फेरि ठुलो केराउ, रातो सिमी, सेतो सिमी अनि मेथी, मिक्वा भनिन्छ मेथी। र अनि मासुको परिकारमा एउटै राँगाको मासुमा चाहिँ हुन त 8-9 प्रकारका छन् उसको शरीरभित्र। र त्यसमा के हुन्छ भने त्यो अनि मासुहरू राख्ने, अब पकाएको मासु हुन्छ, भुटेको मासु हुन्छ, भुतन बनाएको, कोही छोइला बनाइराखेको हुन्छ। अब ठुलो पातमा भनेर आधा आधा बाना राखेर एकै दारू राखेर त त्यसले त्यो पातले त भेटाउँदैन। त्यस कारणले एउटा प्रमाणको लागि त्यहाँ राखेको हुनुपर्छ। र त्यसमा अरू मासु वर्जित मनाए त्यो के हो भनेदेखि मासु र अन्डा, त्यो कुखुराको मासु त्यसमा प्रवेश गर्नु हुँदैन। हाँसको मासु हुनुपर्छ र बोकाको मासु हुनुपर्छ भएसम्म, र भेडाको मासु हुनुपर्छ। अनि राँगाको मासुको भित्री भागमा, शरीरको भित्री भागमा त्यसमा बोसो हुन्छ, कलेजो हुन्छ, आन्द्रा हुन्छ, सबै प्रकारको मासुहरू त्यो 84 व्यञ्जनमा थरी थरीको रूपबाट त्यसलाई प्रवेश गराउनुपर्छ। र अनि हरियो हरियो सागपातमा तोरीको साग, अलिकति तोरीको साग र अनि त्यसमा अनि विभिन्न प्रकारका चाहिँ फेरि मौसम अनुसार प्राप्त हुने चाहिँ अन्नहरू, मौसम अनुसार, जस्तो गरम मौसममा प्राप्त हुने अन्न जाडो मौसममा हुँदैन। अहिले त भयो, किन भौगोलिक बनावटै यहाँ नेपालमा त थरी थरीको भएको हुनाले यहाँ उत्पादन, यो उपत्यकामा उत्पादन नहुने मकै उहाँ धादिङमा चाहिँ उत्पादन भएको हुन्छ। हामी जाडो मौसममा पुस माघमा खाने काउली अहिले 12 महिनामा छ, तर यो उपत्यकामा उत्पादन भएको होइन, त्यो बाहिरबाट ल्यायो। अनि काउली र यस्तै प्रकारबाट। अनि पञ्चमेल, पञ्चमेल भन्दाखेरि त्यसमा के तत्त्व हुन्छ भने आलु, तामा, बोडी र त्यसपछि कालो च्याउ। च्याउ भन्दाखेरि अरू च्याउ होइन, कालो च्याउ हुनुपर्छ। त्यो कालो च्याउले के गर्छ त त्यसमा भएको जुन पञ्चमेल, त्यसलाई हाम्रो भाषाबाट छाला पनि भन्छ, काठमाडौँमा कुनै कुनै ठाउँमा पञ्चक्वा भन्छ। क्वा भनेको तातो, तातो पञ्चक्वा। त्यो च्याउले के गर्छ भने त्यसमा भएका अवगुणहरूलाई त्यो च्याउले, च्याउ भनेको त पानीमा डुबाइदियो भने त्यो च्याउको आकार फरक हुन्छ, त्यसको तौल पनि बढ्छ, किन पानी उसले सोचेर लिन्छ। त्यस कारणले त्यसमा भएका कुनै पनि विकार छ भने त्यो च्याउले त्यसलाई, त्यसमा भएको च्याउले तानिन्छ।